लु आज चाहिँ यो खुट्टा भयो, यो टाउको भयो। यसलाई चाहिँ आज चाहिँ खुट्टाको सुप र टाउको सुप र खुट्टाको फ्राई र टाउको फ्राई चाहिँ आज म बनाउँदैछु। साथी हो, त्यो खुट्टाको लागि चाहिँ पेस्ट अचार चाहिन्छ, त्यही भएर एउटा यो अदुवा अनि हाम्रो यो जिरा अनि तलको लसुन। अब यसलाई यो मिसिनमा राखेर भ भ भ भ भ पार्ने अनि चाहिँ पेस्ट बन्छ। यो साथी यो पेस्ट अचार। अब यसलाई मैले छोपेँ, यसलाई छोपेँ मजाले। अब म के गर्छु भन्दाखेरि यो अन गर्छु, त्यसपछि म घुमाउँछु। साथी हाम्रो पेस्ट अचार बनेर रेडी भयो। यो साथी यो चाहिँ हाम्रो सुप हो होइन, यसलाई चाहिँ सुप गर्नु आँटेको, यसलाई चाहिँ सुप हो। यो चाहिँ अब हाम्रो जिरा भइगयो, जिरा अरे हाम्रो यो प्याज भइगयो। हामीले जिरा पड्कायौँ। अब यसमा हामी प्याज एड गर्छौँ। आइडिया कस्तो हुन्छ हट। अनि त्यसपछि हामीले एड गऱ्यौँ, यो भयो हाम्रो प्याज रातो रातो भएपछि हामीले हाल्यौँ मेटेरियल आइटम। अनि हामी अदुवा र बेसार, नुन, यो नुन भयो। अब यसलाई हामीले चलाउँदैछौँ। यसलाई चाहिँ त्यो मार मसलालाई चाहिँ पल्टाउन दिनुपर्छ। यो चाहिँ हाम्रो सुपको लागि हो। यो कुखुरा चाहिँ यसको खुट्टो यो फ्राई गर्ने हो। अनि यसमा चाहिँ हाम्रो यो अघि पेस्ट देखाएको भइगयो होइन, यसमा अदुवा के भन्छ यो नुन भयो अनि बेसार। अब यसलाई चाहिँ हामीले मल्नुपर्ने हुन्छ मजाले। त्यसपछि यो मिट मसला यसमा हाल्यो मिट मसला। यो चाहिँ पाउडर, खै के को पाउडर हो, पाउडर हाल्यो। अनि यो चाहिँ खाने कलर रातो हुन्छ, यसले चाहिँ रातो हात, रातै खुट्टा, रातै जिउ, सुँगुरलाई लगाउने कलर। यति गरेपछि यसलाई हामीले मल्छौँ। अनि यो चाहिँ हाम्रो मिर्ची पाउडर अर्थात् धुलो खोर्सानी, प्योर हो, यो चाहिँ प्योर धुलो खोर्सानी है। यो चाहिँ आफै नै मिलमा लगाएर पिसेको। अनि यसपछि हामी यसलाई मलेर रातै बनाएर एकछिन फ्रिजमा राख्छौँ होला, ताकि यसमा चाहिँ अब कलर आओस् अथवा त्यसको मसला चाहिँ टाँसोस् भनेर। जहिले पनि हामीले मसला टाँस्नु चाहिँ मलेर फ्रिजमा राख्नै पर्ने हुन्छ साथी हो। तपाईँले पनि सिक्नु होला,
फ्रिज नहुने त छोपेर
फ्रिज नहुनेले छोपेर राख्नु अरे। लु यो भयो। ल यो धुलो खोर्सानी भयो हाम्रो, यो
धुलो होइन पाउडर।
धुलो पाउडर, ल धुलो पाउडर, यो चिकन पाउडर, अनि यो पेस्ट अचार भयो, पेस्ट भयो। यो चाहिँ हाम्रो सुपको लागि है साथी हो, सुपको लागि। अब यति गरेपछि यसलाई पानी हालेर उमालेर एकछिन 2 सिटी लाउनुपर्छ। ल साथीहरू अब यसलाई हामी छोप्छौँ। छोपेर 2 सिटी लागेपछि चाहिँ 2-3 सिटी लागेपछि यसलाई निकाल्छौँ है हामी। ल हामीले यसमा चाहिँ बेसन पनि एड गऱ्यौँ। अब यसलाई बेसन एड गरेर बेसन गरेपछि यो बेसन र अन्डा गऱ्यो भने चाहिँ उफ्रिँदैन र मेटेरियल चाहिँ राम्रो बन्छ हो। यसमा चाहिँ अब हामीले बेसन एड गऱ्यौँ, यो हेर्नु देख्न सक्नुहुन्छ साथी हो। हामी पकाउँदैछौँ यसरी।
तेल चाहिँ उफ्रेर ध्वंस हुन्छ छ,
यो बेसन लगाएको।
उफ्रिनु डर उफ्रिनु डर साथी हो, तर चाहिँ हामीले चाहिँ गर्नु चाहिँ गऱ्यौँ। मेरो वाइफाईले गर्दैछ। हो, पटक्की पटक उफ्रिनु झर्छ, हातमा लाग्यो भने सेफ्टै हुन्छ फेरि, त्यही भएर यो जोगाएर गर्दैछ। साथी यो चाहिँ फ्राई हो होइन, अहिलेको खुट्टा टाउको फ्राई हो। अनि यो चाहिँ फ्राई हो होइन। अब यो चाहिँ हेरिहाल्नुभयो सुप, यो यस्तो सुप दामी हुन्छ। अनि हाम्रो यो चिसो भयो, हामी तिनजना छौँ, बाउ छोरा प्लस प्लस प्लस। अनि अब यसमा चाहिँ तपाईँहरूलाई देखाएँ है, यस्तो यसरी अब तपाईँको यस्तो दामी हुन्छ है। हामीले थोरै पैसा पनि नआइपुग्यौँ, तर यही नै एकदम सुपर हुन्छ। यसलाई फ्राई हो, यो सुप हो, एकदम सुप दामी हुन्छ। अनि हामीसँग यहाँ अर्को यता पनि छ, भाँडा पनि ब्यालेन्स छ। यसलाई पनि अब यसमा खाएपछि अरू यसलाई पनि खाइन्छ। यो पनि सुप एक नम्बरको सुप छ, यसलाई पनि सुपमा प्रयोग गर्नुपर्छ। साथी अहिले हामीसँग सलाद पनि आएको छ होइन, सलाद पनि आएको छ, सलादसँग खानु होला तपाईँहरूले पनि। अब यसलाई म खान्छु, अब यो खाएको चाहिँ नबनाऊँ होला होइन, अब यति साह्रो यो लागेन मलाई। तपाईँहरूले पनि यस्तै बनाएर खानुहोस्। यो अरूभन्दा पनि मिठो भन्दा पनि हेल्थको लागि चाहिँ नम्बर वान हुन्छ, नम्बर वान हुन्छ हेल्थको लागि। तपाईँहरूले पनि ट्राई गर्नु भन्दै मेरो भिडियो हेरिदिनु भयो, धन्यवाद, thank you. Share गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट पक्का गर्नुहोस्, कस्तो छ कसरी पकाउने कमेन्ट चाहिँ गर्नुपर्छ। कमेन्ट भनेको चाहिँ हाम्रो लागि पछि कस्तो त्रुटि गयो कि गएन कि भन्ने हो। र सबैभन्दा ठुलो कुरा भनेको सब्सक्राइब हो। सब्सक्राइब गर्नुहोस् ताकि यो भिडियो अरूमा पनि पुगोस् र अरूले पनि यस्तै बनाएर खाओस्। Thank you.